होइन, यो नगर प्रहरीले हो क्या त्यो गर्छ बजारमा। तपाईँले त्यो बाटो प्रयोग गर्न पाउनु मेरो अधिकार हो, मलाई बाटो चाहियो भनेर माग्नु पाउने कि पाउँदैन?
अल्टरनेट।
तपाईँ एउटै लेनमा त सुन्नुहोस्, रोडमा अर्काको लेनमा बाटो चलाइदियो भनेर मैले
हजुरले भनेको सही होइन, सत्य। तपाईँले भन्नुभएको कुरा सत्य हो, तर अवस्था हेरेर चाहिँ त्यहाँ हुँदैन।
गलत हो
यो कुरा विचार गर्नुपर्छ, बुझ्ने मान्छेले बुझ्ने तरिकाले कुरा गर्नुपर्छ।
अवस्था होइन, त्यो त सत्य तपाईँले भन्नु कुरा
खुलाउँछ।
कन्फ्लिक्ट हुन्छ नि त, सकेसम्म तपाईँ यहीँ बस्ने, हामी त्यहीँ बस्ने, सकेसम्म कन्फ्लिक्ट किन गर्ने? मिलेर संवादले हुने कुरालाई नगरपालिका त आखिर कसैको होइन नि, हामी त नगरपालिका तपाईँकै हो, मेयर तपाईँकै हो, यहाँका कार्यपालिकाका सदस्यहरू तपाईँकै हो, हो कि होइन? बढी कन्सर्न त तपाईँको हुन्छ नि त, होइन? सुन्नु न, तपाईँहरू जानु पर्यो नि त्यसरी आफ्नो विषयवस्तु राख्न सिक्नु पर्यो नि त।
हामी चाहिँ
नगरपालिकाको सटरमा बसेर तपाईँ बिजनेस गरिरहनु भएको छ, होइन?
त्यसको लागि मागेर हामी चाहिँ बाध्य परेर हामी यो
यो कुराहरू त सिक्नु पर्यो क्या हामीले।
मजबुरीमा आएको छ यहाँ, मजबुरी हो कि त। अब हामी यस्तो गर्छ, अब हामीलाई चाहिँ यत्रो भाडा तिरेर बसिरहेको छ, अहिले व्यापार छैन, उसको समस्या गर्दाखेरि भोलि उसले चाहिँ बन्द भएर पनि व्यापार भएन भने तिर्नै पर्छ।
यो कुरा त कस्तो भने यो कुरा त तपाईँले यो के भयो भने सिधा रूपमा हेर्दाखेरि सार्वजनिक स्थलमा हामीले पार्किङ गर्न पाउनु भनेर तपाईँहरूको माग जस्तो भयो, एउटा घर बनाउँदाखेरि
हामीले पहिला
त्यसमा त तोक्छ नि त, तोकेको ठाउँ हुन्छ नि।
सर सुन्नु न, हाम्रोमा के भने पहिला जे छ नि त्यही यथावतै होस्, हामीलाई पार्किङ गर्न पाउँछ पाउनु भन्ने होइन।
फुटपाथ पनि छैन यहाँ। त्यो त सवारीको चाप
कयौँ वर्ष अगाडिदेखि यहाँ भइरहेको चिज त्यही होस् होइन हाम्रो माग हो सर। त्यो
आजसम्म चाहिँ भएको स्थिति छैन सर, एक मिनट जाम भने छैन।
पार्किङ जस्तै गरेको लजिक पनि छैन कि
लजिक भएन कि
यहाँ चाहिँ नदिने, अलि उतापट्टि योभन्दा सानो बाटोमा चाहिँ दिने।
सबभन्दा ठुलो बाटो यही, सबभन्दा ठुलो बाटो यही।
न फुटपाथ छ त्यहाँ,
यो यसमा चाहिँ
जाम भयो यहाँ।
यहाँ बसेको मान्छेलाई त विकल्प त तपाईँहरूलाई राम्रो थाहा होला नि त। यो कुरालाई यसरी समस्या समाधान गर्नु।
त्यही भएर हामी भित्र जानु खोज्या हो सर, खैतिर हामी भित्र कस्तो पाइदिनु हजुर यो कुरा सुन, हामी यहाँ रोकेर बसेका हौँ त।
होइन, अब उहाँले
नजानुहोस् भनिदिनु भयो तपाईँहरूले, हामी खोजिदिनु भयो त।
विज्ञप्ति दिनुहुन्छ, त्यसपछि हामीले पार्किङ गर्न पाइन्छ।
हामी जाम भित्र भनिदियो त। अनि हजुरसित हामी यहाँ
लिखित आउँछ,
हामी मजदुर भयो।
उहाँले लिखित विज्ञप्ति निकाल्नुहुन्छ, हामीले पार्किङ
वेटिङ गरेर हामी त्यसको लागि।
विशेष कामै छैन।
पार्किङ राम्रो भइरहेको थियो, राम्रो भइरहेको थियो।
नगरपालिका अगाडिको नाली त सफा गरे नि तपाईँ फोहोर मैला कुरा गर्नुहुन्छ। अगाडिको नाली त सफा गर्न सकेन।
अनि गनाएर बसी खानु छैन व्यापारीलाई यत्रो।
यसलाई त मैले जानेछु नि भन्न त मै जान्छु तर भन्न।
एक्लै जाने होइन है।
म भन्नु पऱ्यो सबैले।
खबर गर्नु
आज म कहाँ एउटा व्यापारी आएको थियो, पठाइदिएँ।
नमस्कार। ल, मैले चाहिँ ब्यास नगरपालिकाबाट जारी मेयर साहबले आफैले हस्ताक्षर गरेर हजुरहरूको जुन मागलाई सम्बोधन गरेर यो प्रेस विज्ञप्ति चाहिँ सुनाइदिँदैछु है। विविधतायुक्त गाउँ सहर समृद्ध मेरो ब्यासनगर, ब्यास नगरपालिका नगर कार्यपालिका कार्यालय, दमौली तनहुँ, गण्डकी प्रदेश, नेपाल। मिति 2083 ज्येष्ठको 12 गते। प्रेस विज्ञप्ति। ब्यास नगरपालिकाको संयोजनमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, यातायात व्यवसायी, उद्योग वाणिज्य क्षेत्रका प्रतिनिधि समेतबाट नेपाली दमौली बजारको ट्राफिक व्यवस्थापन सुरक्षा व्यवस्था सम्बन्धमा विभिन्न निर्णय गरी 2083-02-10 गतेदेखि 15 दिनसम्म परीक्षण समय राखिएको विदितै छ। यस विषयमा सम्बन्धित पक्षसँग जिम्मेवार निकायको सहभागितामा मिति 2083-02-11 समेत अन्तर्क्रिया बैठक भएकै हो। यस विषयमा 15 दिनको परीक्षण पछि ट्राफिक व्यवस्थापन र व्यावसायिक संस्थाका आवश्यक निर्णय लिइनेछ। सो अवधिसम्म धैर्यता राख्न सम्पूर्णमा अनुरोध छ। भ्याइए छैन, पढ्दैछु म है, नआत्तिनु। यस अवधिमा व्यावसायिक पसलहरूमा काम विशेषले आउने ग्राहकहरूका लागि मात्र दुई पाङ्ग्रे सवारी साधन 15-20 मिनटसम्म 1 मिटरभित्रको परिधिमा राख्ने। यसका लागि सफा सडकमा एकतर्फी र पृथ्वी राजमार्गमा सर्भिस लेनमा लागू गरिने व्यवस्था मिलाउन र सहयोग गर्न सम्बन्धित सबैमा अनुरोध छ। वैकुण्ठ न्यौपाने नगर प्रमुख भनेर आज 30 बजे।